त्यो चाहिँ एकदम खुकुरी पनि एकदम ठुलो साइजको देखिने भयो कि, अनि त्यस्तो देखिने भयो।
हजुर हजुर,
हेर्नुभयो नोभेम्बर 7मा।
नोभेम्बर 7मा फिक्स भइसक्यो होइन?
हजुर।
बाटोघाटो यस्तो बनाइदिन्छ नि यहाँ। नाले भने भरे पछि त अब पार्टीको मान्छे नै चाहिने कुनै काम गर्नुको लागि।
दर्शकवृन्द नमस्कार। अहिले फेरि पनि श्रम संस्कृति पार्कभित्र बन्दै गरेको यो गोर्खा चौतारी रहेको छ र गोर्खा चौतारीमा आज बिहिबारको दिन श्रमदान भइरहेको छ र हरेक बिहिबार यहाँ श्रमदान हुन्छ र यो चाहिँ विशेष गरेर तीनवटा पल्टन गोर्खा ब्रिटिस गोर्खा चौतारीमा चाहिँ इन्डियन आर्मी, ब्रिटिस आर्मी र सिङ्गापुर पुलिसको संयुक्त लगानीमा परिश्रममा चाहिँ यो चौतारी निर्माण भइरहेको छ र आज श्रमदान यहाँ भव्य रूपमा भइरहेको छ। र मैले वडा नम्बर 4 का अध्यक्ष धन बहादुर राईलाई पनि यहाँ देखिरहेको छु। नमस्कार है अध्यक्षज्यू, आज पनि श्रमदानमा आइपुग्नुभयो? ए दाताहरू पनि नियमित श्रमदाताहरू पनि आउनुभएको छ। त्यसै गरेर यहाँ सम्बन्धित संस्थाकै प्रतिनिधित्वहरू पनि आउनुभएको छ र वडा नम्बर 4 का अध्यक्ष पनि आज श्रमदानमा सहभागी हुनुभएको छ। दर्शकवृन्द, र आजको काम चाहिँ यो माटोहरू यहाँ चाहिँ सबै माटोहरू चाहिँ यहाँ पुर्ने र यसलाई गार्डनिङ गर्नको लागि चाहिँ यो ठाउँमा माटोहरू भरिँदै गरेको अवस्था रहेको छ। लु गाडी आयो, गाडी आयो। लु गाडीलाई पुग्यो भारी।
अनि बहिनी नमस्ते।
ए
अनि हाम्रो ममता बहिनी
दर्शकवृन्द, यहाँ चाहिँ जुन गोर्खा चौतारीमा श्रमदान भइरहेको छ, यो निरन्तर हरेक बिहिबार, हप्ताको हरेक बिहिबार श्रमदान हुन्छ र आज 11 बजेदेखि सुरु भएको श्रमदान र आज मौसम पनि एकदमै शीतल छ, मौसम पनि राम्रो भएकोले गर्दाखेरि पनि काम गर्नलाई पनि श्रमदाताहरूलाई धेरै सहज पनि भइरहेको अवस्था रहेको छ। र आज यो ठाउँमा जुन चाहिँ इन्ट्रान्स छ, यो चाहिँ गोर्खा चौतारी पस्ने इन्ट्रान्स छ, त्यो ठाउँमा चाहिँ यहाँ विशेष गरेर माटोहरू ल्याएर यहाँ माटो पुर्ने काम भइरहेको छ।
अझै त्यो टाढामा माटो गर्नुपर्छ, अझै त्यहाँ उभै फालिदिनु हो, त्यस्तो चाहिँ उभै फालिदिनु पर्छ। पछि त्यो पानीहरू बगेर उता गएको थियो, त्यहाँ रोक्नु। पर्छ नि हो, त्यहाँ साह्रै पनि पर्छ। हो, त्यस्तो हल्का हल्का मात्रै, हल्का मात्रै कराईको चार जस्तो के त्यो ठुल्ठुलो चिज अब नभए थुप्रो माटो जान्छ।
र यहाँ यसरी यहाँ देख्नुहोस्, यहाँ आँपको बुट्यानहरू पनि, आँपहरूको वृक्षारोपणहरू पनि निकै अगाडि गरिएको थियो र यो ठाउँमा पनि गोडमेल गर्दै माटोहरू पनि यहाँ राख्ने कामहरू भइरहेको छ। सबै श्रमदाताहरूले खुसी खुसी आफ्नो कामहरू गरिराख्नु भएको छ, यहाँहरूले देखि नै राख्नु भएको छ। यहाँ चाहिँ कसैलाई कर काट छैन, सबैले आफ्नो स्वेच्छाले स्वतःस्फूर्त यहाँ चाहिँ श्रमदान गर्न आउनुहुन्छ र श्रम गरेर चाहिँ शारीरिक रूपमा, मानसिक रूपमा स्वस्थ बन्न पनि र केही न केही आफ्नो समाज, बसेको समाजलाई चाहिँ कन्ट्रिब्युसन गर्नको लागि पनि उहाँहरू चाहिँ यसरी आउनुभएको छ। र आजको काम यहाँ कसैले डोकोमा, कसैले बोरामा, डोको पाउनु भएन हजुरहरूले? डोको पाउनु भएन, बोरामा भए पनि होइन, साथी खुरुकुरी हाल्नुहुन्छ होइन।
यसरी चाहिँ मेरो जानकारीमा आएअनुसार यहाँ चाहिँ काठमाडौँका टोली। ल तपाईँ त एक्लै हिँड्नु है, एक्लै है, डर हुँदो रहेछ। हजुर, कोही डोकोमा हाम्रो दिदीबहिनीहरू यतिका बलियो हुनुहुन्छ। बिहान पनि सयपत्री रोपेर उहाँहरू आउनुभएको र अहिले पनि फेरि यो ठाउँमा श्रमदान गरिराख्नु भएको छ। उहाँहरू बिहान पनि सयपत्री रोप्ने क्रममा हुनुहुन्थ्यो र अहिले फेरि पनि श्रमदानमा निरन्तर।
त्यसले किन भोलि यहाँ पानी यता ल्याउँछ नि, अनि यहाँ त नआउँदैछ।
मा आज चाहिँ नमस्कार, आज चाहिँ यो माटोहरू मात्रै भर्ने काम भइरहेको छ।
हजुर, यो अहिले चाहिँ माटोहरू सम्म राम्रो राख्ने होइन, मिलाएर अब यहाँ हामीले चाहिँ घाँस रोप्ने दुबो अथवा घाँस लगाएर चाहिँ राम्रो होस् भन्ने हामी चाहिँ अहिले फिनिसिङ गर्दैछौँ।
हजुर हजुर, ए फिनिसिङ। आजको चाहिँ काम चाहिँ यति नै हो।
आजको यो पनि काम छन् त थुप्रै छ, आज चाहिँ यहाँ लागौँ भन्ने नि, किनभने यो फर्स्टमा यताबाट आउँदा देखिन्छ नि त, इन्ट्रेन्समा नराम्रो देखिन्छ, अनि आज चाहिँ यता लागौँ है भन्ने हाम्रो सबैको विचार भएर यहाँ काम गरिरहेको।
आजलाई आज चाहिँ यहाँ सबैजना यहीँ लागिराख्नु भएको छ होइन? हो, त्यो इन्ट्रान्स नै होइन? ए ए ए ए कति बजीदेखि सुरु भयो दाजु?
यहाँ हामी 11 बजीदेखि, हाम्रो 11 बजीदेखि 1 बजीसम्म यो काम यहाँ पुरा 2 घन्टासम्म हाम्रो काम हो।
हजुर, 11 बजी 1 बजीसम्म काम भयो। हजुर
अनि यो काम गर्दैछौँ अहिले चाहिँ।
हजुर
भोलि हाम्रो यहाँ नगरपिता आउनुहुँदैछ, अनि भोलि चाहिँ यतैबाट सबैले पहिला फर्स्ट इन्ट्री त यतै हुन्छ, अनि यसलाई चाहिँ राम्रो गरौँ भन्ने सबैको सोच हो।
हजुर। ए भोलि चिफ मेयरहरूको सँगसँगै के को लागि आउँदै हुनुहुन्छ?
यहाँ अब उहाँ चाहिँ अब हाम्रो तिनवटा सेनाहरूसँग यसो केही बातचित गरौँ भन्ने उहाँको विचार होला, तर त्यस्तो विचार त हामीलाई अब केही छैन।
हजुर
तर उहाँ पनि अब यहाँ तकरिबन हाम्रो यहाँ सुरु भएको 9 महिना भयो, त्यतिभित्र कस्तो बनेछ त एक झलक हेरौँ पनि, अनि हाम्रो तिनवटा भूपुरसँग केही भेटौँ भन्ने उहाँको विचार हो भन्न चाहन्छु म चाहिँ।
हजुर। ए त्यो थप नयाँ कुराहरू केही गर्नको लागि होइन, भूपुरसँग चाहिँ निकै भयो नि त भेटघाट पनि नभएको होला होइन?
हजुर अब हजुर निकै भयो हाम्रो तकरिबन हामीसँग, हुनु त हामी स्टाफहरूसँग चाहिँ अफिसमा हामी घरिघरि भेट्नु गइरहन्छौँ, तर सबैसँग पनि उहाँले केही आफ्नो विचार केही राख्नु हुनुहुन्छ होला होइन, अनि केही विचारहरू छ कति बन्यो भनेर आफ्नो आँखाले हेरे जस्तो हुँदैन नि त, टाढोबाट यस्तो बन्दैछ भन्ने मात्रै होइन, यहाँ आएर हेऱ्यो भने चाहिँ एकदम उसलाई ग्राउन्डमा लाइफ हुन्छ नि त एकदम भनेर त्यो विचार हो।
हजुर हजुर हजुर। हो। अनि अब तपाईँ सुरुदेखि नै जोडिनु भएको छैन त? तपाईँहरू सिङ्गापुर पुलिसबाट हुनुहुन्छ तपाईँ कि इन्डियन आर्मीबाट हुनुहुन्छ?
हजुर, म त एकदम सुरुदेखि यहाँ, म चाहिँ अहिले इन्डियन आर्मीबाट इन्डियन आर्मीमा होइन, मेरो यो चाहिँ अब यो चाहिँ मेरो छोरीले उहाँ सिङ्गापुर गएको थियो नि त हामी भिजिटमा, अनि मलाई छोरीले एकदम हाम्रो खुसबु छोरी थियो उहाँ, तपाईँलाई ठुलो भा एउटा भेस्ट लानुहोस् भनेर त मैले ठिक छ छोरी तपाईँको भेस्ट चाहिँ म सम्झना पनि लगाइरहन्छु है भनेर है, मेरो त म लगाइरहन्छु सधैँ, तर यो पनि के रहेछ भने उहाँ छोरीले पनि घरिघरि देखोस्, अहिले अब यो भिडियो थ्रु पनि तपाईँको लाइभ थ्रु पनि देख्नुभयो भने ओहो मलाई मेरो छोरो बाले सम्झिँदैछ भन्ने गरोस् भन्ने हो कि त्यो।
बेसी सिङ्गापुर लागेकोले गर्दाखेरि म चाहिँ झुकेँ। ए हजुर हजुर हजुर। ए हजुर हजुर। छोरीले हजुर हजुर।
अनि हजुर म चाहिँ अहिले अब यहाँ हाम्रो पूर्ण साहब पुनेन्द्र साहबको पछाडि यो अब कोअर्डिनेटर अथवा अनि हाम्रो फाइनेन्सको बारेमा उहाँले मलाई जिम्मेवारी दिइराख्नु जानुभएको छ, त्यो काम मैले जिम्माउँदैछु अहिले भन्नु पऱ्यो।
हो, छोरीले मायाले दिनुभएको थियो होइन, त्यो लगाइराख्नु भएको छ। हजुर। ए ए ए ए भनेपछि तपाईँहरूले पूर्ण साहब र हाम्रो पूर्णेन्द्र साहबको दुइटै संयोजक र कोषाध्यक्षको जिम्मा तपाईँले लिइराख्नु भएको छ।
हजुर, पुनेन्द्र साहबको दुइटै कामको जिम्मेवारी चाहिँ लिएको छ अहिले मैले, दुइटै जिम्मेवारी मलाई दिइराख्नु भएको छ।
हजुर, शुभ नाम?
मेरो नाम चाहिँ म अनेरी क्याप्टेन मानसिंह तमाङ हो, म धरान 15 मा बस्छु।
हजुर हजुर।
हजुर,
ए अब लगभग काम कति रहेको छ?
लगभग काम चाहिँ अब हाम्रो होइन, जस्तो अहिले अब यही फिनिसिङ कामहरू रहेको छ र शिलालेख भन्दाखेरि अब हाम्रो महिला सम्मान चौतारीको शिलालेखहरू फिनिसिङ गर्नु बाँकी छ, लेखिसक्यो।
हजुर हजुर हजुर
अनि सिताङ ब्रिजकोहरूमा त्यो शिलालेख चिप्काएर पनि त्यहाँ फिनिसिङ गर्नु बाँकी छ र माथि हाम्रो लाबिङ भ्यू पोइन्टमा केही विशेष थोरै काम छ, त्यो शिलालेखको बारेमा छ।
हजुर
अनि माथितिर केडेम पोइन्ट भन्ने छ, त्यहाँ पनि छ।
हजुर
र हाम्रो अनि त्यो एरियामा घुम्दा फिर्दा मान्छेलाई सहज होस् भनेर हामीले टोइलेट बाथरुम बनाएको छौँ र त्यसमा अलिकति फिनिसिङ बाँकी छ।
हजुर।
र त्यो टोइलेट बाथरुमकै पहिला पुरानो थियो त्यहाँ, त्यो पुरानोलाई पनि यसो हेर्दाखेरि बाहिरबाट मान्छेलाई देखिने भयो, त्यस कारणले त्यहाँ पार्टिसन गरेर हामीले त्यो फिनिसिङ गर्नु बाँकी छ। यति नै कामहरू हाम्रो रहेको छ र लगभग हाम्रो मेन काम चाहिँ सक्यो, अब यो फिनिसिङ कामहरू चाहिँ रहेको छ।
ए ए कामहरू सबै लगभग सकिसकेको छ, फिनिसिङको काम रहेको छ।
अनि अब यो अगाडि इन्ट्रेन्स गेटको अगाडि एउटा हाम्रो त्यो टायलमा ठुलो खुकुरी त्यहाँ बनाउँदैछौँ, त्यो पनि अलिकति रहेको छ।
ए त्यो खुकुरी बन्दैछ?
त्यो खुकुरी बन्द होइन, यही त्यो टायलमै काट्ने हो, त्यो टायलमै काट्ने हो त्यो ठुलो खुकुरी होइन, त्यसको नमुना बनिसकेको छ तर त्यो काट्नु बाँकी छ हाम्रो।
ए यहीँ टाइलमै काट्ने हो? ए ए ए हजुर हजुर। त्यो चाहिँ गजबको निक्लेको छ है तपाईँहरूको।
गजबको छ
त्यो तपाईँले बनाउँछु भनेर बनाएको पनि होइन, होइन होइन, गर्दा गर्दै खुकुरी निस्क्यो।
त्यो, बनाएको होइन, त्यो गर्दा गर्दै त्यस्तो आएको। अनि त्यो चाहिँ एकदम खुकुरी पनि एकदम ठुलो साइजको देखिने भयो कि, अनि त्यस्तो देखिने हो।
हजुर हजुर, त्यो गजब छ क्या।
हुन त हाम्रो अब गोर्खालीको सान नै खुकुरी हो।
हो,
त्यसको त्यो गर्दा गर्दै नै सोच त्यस्तो आउँदो रहेछ क्या, काम गर्दै लाँदाखेरि नै काममा काम निक्लिँदो रहेछ क्या, त्यो गरेको हजुर।
त्यही भने हो, त्यही ठाउँमा खुकुरी राख्छौँ भनेर त्यो इमेजिन पनि तपाईँले गर्नुभएको थिएन होइन?
त्यो थिएन पहिला, त्यस्तो थिएन, त्यो बनाउँदै लाँदै त्यो त खाका आयो त्यहाँ।
बनाउँदा खाका आफै आयो अटोमेटिक होइन?
त्यस्तो खाका आउँदाखेरि त अनि हामी पनि अचम्मै लाग्यो, लु यहाँ पनि यस्तो राखौँ ल, र अलिकति मिहिनेत गरेर त्यसलाई कटिङ गरेर मिल्छ भने किन नहुने र, त्यो बनाउँदैछ अहिले।
हजुर, हो हो, गोर्खाको पहिचान चिनारी नै होइन खुकुरी हो नि त होइन?
पहिचान हो हजुर, खुकुरी एकदम हाम्रो पहिचान हो र त्यसको त्यो हामी गर्दैछौँ।
त्यो अटोमेटिक निक्लियो है त्यसैले।
हस् ल,
आज चाहिँ श्रमदानमा लगभग कतिजना आउनुभएको छ?
लगभग हामी हेर्नुहोस्, लगभग यहाँ हामी 70-80 मान्छे छौँ यहाँ, सबै लगाएर, कोही माथितिर पनि छ, कता पनि छ यता होइन, लगाएर यति मान्छे आज गर्दैछौँ।
हजुर हजुर,
यहाँहरू उहाँहरूलाई हामीले है हाम्रो बिहिबार श्रमदान छ भनेपछि उहाँहरू आफै आउनुहुन्छ खुसीले। हामी फलाना आइज ढिस्का आइज भन्दैनौँ है, हाम्रो बिहिबारको दिनमा चाहिँ भुपूको श्रमदानै भनेपछि हेर्नु त आफै आउनुहुन्छ, एकदम आफै आउनुहुन्छ, खुसीले आउनुहुन्छ।
भन्नुहुन्न है, सबै आफैजना खुसीले आउनुहुन्छ, कसैलाई कर छैन।
हामीले करका पनि छैन, तपाईँहरू जति आउनुहुन्छ हामीले काम गर्दै गर्छौँ।
हजुर,
हाम्रो बिहिबारको दिनमा चाहिँ पहिला चाहिँ हामीले अलिक चापाचाप भएर हामीले सोमबार पनि राख्यौँ होइन, दुईपल्ट राख्यौँ, किनभने हाम्रो काम सकिँदैन कि भनेर गरेको थियौँ।
ए दुईपल्ट, हप्तामा दुईपल्ट थियो।
तर अहिले चाहिँ हामीले हुन्छ भने फेरि अब एक दिन चाहिँ निरन्तर राखौँ भनेर राखिएको छ। अनि मलाई कस्तो लाग्छ भने पहिला हामी गाउँमा परमा लाएर काम गर्दाखेरि पैसा दिएर लु मेरो आज खेता लगाइदिनुहोस् भन्दा पनि मान्छेहरू पाइँदैन थियो कि, तर आजभोलि चाहिँ हाम्रो 2 घन्टा काम यो श्रमदान भन्यो भने उहाँहरू आफै खुसीले आउनुहुन्छ र त्यसरी आउनुहुँदा चाहिँ उहाँहरूलाई म एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
हो, हजुर, त्यही भने अब चाहिँ उहाँहरूले अब न यहाँ पैसा पाइन्छ न होइन केही पानी चाहिँ पाइन्छ, खाजा पनि पाइँदैन होइन?
हजुर हजुर, पानी खाजा पनि अब त्यस्तै साह्रो पऱ्यो भने त दिनुपर्छ, एकदम लामो समयसम्म भयो भने होइन, त्यस्तो थियो।
त्यो कहिले काहीँ निकै लामो समय भयो काम गर्नु पर्यो भने होइन, तैपनि मान्छे आफ्नो खुसीले आउँछन् भन्ने कुरा हो होइन?
आफ्नो खुसीले काम हुन्छ, एकदम उसको मनभित्र आउने हाम्रो गर्नुपर्छ फेरि केही न केही। अहिले हाम्रो तिनवटा सेनाहरू पहिला अलग अलग थियौँ, अहिले जोडेर काम गर्नु पाइयो यहाँ।
हो,
अब सेनाहरूभित्र पहिला त सँगै गरेको, तर अहिले छुट्दा पनि अहिले सँगै भएर उहाँको परिवारहरू, उहाँको हाम्रो आश्रितसँग काम गर्दा एकदम खुसी लाग्छ।
यो तिनवटा फरक फरक क्षेत्रको हुनुहुन्छ तपाईँहरू होइन?
हजुर
एउटा इन्डियन, एउटा चाहिँ सिङ्गापुर, एउटा होइन ब्रिटिस आर्मी हुनुहुन्छ।
हजुर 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 हजुर।
फरक फरक क्षेत्रमा अहिलेसम्म काम गरिरहेको र एकै ठाउँमा आएर यसरी काम गर्दाखेरि चाहिँ कस्तो कस्तो किसिमको अनुभव अनुभूति भयो हजुरलाई
कस्तो हुन्छ भने हामी जस्तो केटाकेटीमा साथी थियौँ, अनि धेरै वर्ष पछाडि छोडेर एकदम भेट्दाखेरि त कस्तो एकदमै भित्रबाट कस्तो त्यो बोल्नु पनि नआटी नआटी बोलिन्छ कि, नभए नभए बोलिन्छ कि, त्यस्तै भइरहेछ आज जस्तो लाग्छ मलाई चाहिँ।
है? हजुर, आजभोलि त्यस्तो लाग्छ नि
त्यस्तो लाग्छ कि ओहो हामी त्यस्तो भन्थ्यौँ।
है?
पहिला पहिला त ओहो उहाँ अब ब्रिटिसको लाहुरे भन्यो, सिङ्गापुरको पुलिस फौज भन्यो, इन्डियाको भनेर परापरै हुन्थ्यो।
हो,
कुनै ठाउँमा हामी यसरी सभाहरूमा पनि भेटिएको थिएन, भेटिए तापनि त्यो आफ्नो पनि बसिन्थ्यो होइन, त्यति गहिरो चिनजान पनि थिएन यहाँ।
कहिले भेटिँदैन थियो।
तर अहिले चाहिँ के हुन्छ, यसरी भेट्दै काम गर्दै एउटा भएर एउटा युनिटी भएर काम गर्दा चाहिँ एकदम मनमा एकदम कस्तो खुसी आउँछ कि मनमा यस्तो काम गर्दा।
त्यो भनेपछि हो
त्यो एउटा जस्तो हाम्रो पुर्खाले के भन्थ्यो भने बारीतिर घुम्दाखेरि राम्रो खेती देख्यो भने भोक पनि हराउँछ अरे के भनेको जस्तो त्यो हामीले त्यस्तै नै त्यो हराउँछ कि एकदमै।
हो,
अनि त्यस्तो फिलिङ भइरहेछ अहिले राम्रो।
भनेपछि मेयर हर्क साम्पाङले तिनवटा पल्टनलाई एकै ठाउँमा जोड्ने त्यो आत्मा पनि जोडिदिए जस्तो लाग्छ होइन?
हजुर हजुर, आत्मा जोडे आयो, उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो तिनवटा देशको सेनालाई जोडेर काम गर्ने मौका दिनुभयो र उहाँले त्यस्तो काम गर्दै जाँदा गर्दा हामीलाई पनि जोस आयो काम गर्दै जाँदा, र हामीले पनि सानो ठिक्ककै जस्तो हामीले पहिला सोचेको थियो कि, तर अहिले गर्दै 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 लाँदाखेरि त सानै जग्गा भए पनि निकै खोजिँदाखेरि त एकदम अलग्गै यसको डिजाइनै अलग आयो कि अहिले हेर्दाखेरि।
हजुर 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 हो, हजुर,
अनि यो हाम्रो जो डिजाइनर छ, हाम्रो प्रोजेक्ट म्यानेजर, अनि यो हामी तिनटै सेनालाई जोडेर काम गर्ने मौका दिनुभएको हाम्रो हर्क साम्पाङलाई पनि धेरै धेरै उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र भोलि उहाँ यहाँ आउनुहुँदैछ र उहाँको कुरा पनि सुनौँ, त्यतिखेर पनि केही बातचित भइहाल्ला। आजको लागि चाहिँ अनि यति नै भन्दै नमस्कार।
हस् हस्, धन्यवाद धन्यवाद
धन्यवाद।
ल माटो ओसार्ने यो बाटो जानु ल उता।
हजुर। ए गोपाल दाई नमस्कार है।
हजुर नमस्कार नमस्कार।
गोपाल दाई हाम्रो डिजाइनर, एकदमै यो पाखालाई यतिको सुन्दर बनाउने सक्षम यो के भन्छ दिमाग नै चाहिन्छ उहाँसँग चाहिँ एकदमै होइन, दिमाग पनि छ मन पनि छ।
यता यता यताबाट। हजुर,
के छ आजको चाहिँ श्रमदानको कामहरू के कति छ गोपाल दाई?
आज हाम्रो श्रमदानमा चाहिँ यो भागमा ल्यान्डस्केपिङ गर्ने हो।
हजुर,
यताबाट जानु तपाईँ। अनि यो ल्यान्डस्केपिङ गरेर चाहिँ अब यहाँ हामी दुबो रोप्ने हो कि एरियामा।
दुबो चाहिँ कस्तो, चाइनिज दुबो या?
दुबो होइन, हाम्रो यहाँको यो कडा खालको धान हुन्छ नि, त्यो हौ त्यो दुबो रोप्ने हो।
ए ए हजुर,
अनि यो चाहिँ तपाईँको यहाँ माथिदेखि तल रोप्ने भएकोले चाहिँ अहिले यो बलौटे माटो छ नि त, त्यसमा चाहिँ हामीले हल्का 1-2 इन्ची चाहिँ यो हाम्रो उर्वरा माटोले चाहिँ के अरे कभर गरेर त्यो माथि रोप्ने प्लान हो।
हजुर
अनि आज सेटअप गरेको, अब 1-2 दिनमा त्यो माटोसँग मिलिजान्छ, त्यसपछि हामी दुबो रोप्छौँ।
हजुर।
त्यसमा चाहिँ
ए माटो चाहिँ कहाँबाट ल्याउनु भयो यो?
यो माटो हाम्रो अस्तितिर त्यो ड्रेनको प्रोजेक्टहरू गर्दाखेरि उब्रेको माटोहरू प्लस कता कताबाट चाहिँ उहाँहरूले खोजेर उ गर्नुभएको छ। हामीले चाहिँ रिक्वेस्ट मात्रै गरेको, 2 ट्र्याक्टर माटो लिएको आज।
ए आजको दुई ट्र्याक्टर माटो चाहिँ यहाँ फिल हुँदैछ।
हजुर हजुर।
भनेपछि यहाँ दुबो मात्रै रोप्ने, यसमा यो फुलहरू त रोपिँदैन यो ठाउँमा?
होइन, त्यो प्लान्टहरू पनि हुन्छ, तर त्यो चाहिँ वान्स दुबो रोपिसकेपछि कता कता कसरी रोप्ने भन्ने कुरामा चाहिँ हामी फेरि त्यसलाई एरेन्ज गर्छौँ।
ए हजुर। ए लगभग अब काम त सकिन आँट्यो है।
अब सकिन लाग्यो भनौँ होइन, हाम्रो स्ट्रक्चर काम त सबै सकियो नि। अब त टालटुल गर्ने, कलरहरू कहाँ कहाँ पुगेछन् त्यहाँ गर्ने, त्यस्तोहरू छ।
स्ट्रक्चरको सक्यो, फिनिसिङ टालटुल गर्ने होइन? ए हामी कहिले पो ह्यान्डओभर गर्ने भनेका छौँ? यो नोभेम्बर 7मा फिक्स भइसक्यो होइन?
ह्यान्डओभर नोभेम्बर 7मा हो। हजुर, फिक्स भइसक्यो।
नोभेम्बर 7मा फिक्स। हुन्छ गोपाल दास, धन्यवाद।
हुन्छ।
र उहाँ हुनुहुन्थ्यो गोर्खा चौतारीका डिजाइनर गोपाल राई र उहाँकै निर्देशनमा धेरै कामहरू पनि भइरहेको छ र पक्कै पनि उहाँले जुन डिजाइन गर्नुभएको छ चाहिँ त्यो उत्कृष्ट नै रहेको छ अहिलेसम्म र उहाँले यसरी काम गर्नुभएको छ। गाह्रो भयो हजुर, गाह्रो भयो, खलखली हुँदै गर्दै हुनुहुन्छ, पसिना बग्दैछ। गर्नु भयो बुवा। ल मामा नमस्कार हजुर।
नमस्कार।
अनि बिहान 11 बजीदेखि नै आउनुभयो हजुर?
म त 10:30 बजी नै आइपुगेँ।
ए हजुर।
म तल बराक्षेत्र नगरपालिकाबाट आउँछु कि।
ए यो हजुरले यसो दुःख गरिदिउँ न।
हुन्छ।
बरा क्षेत्र नगरपालिकाबाट ए त्यहाँदेखि आउनुहुन्छ?
हजुर। म चाहिँ तल बस्छु नि त, म सिङ्गापुरको, सिङ्गापुर पुलिस फोर्सकोमा।
तपाईँ कुन पल्टन? सिङ्गापुर पल्टनको हुनुहुन्छ? ए हजुर। अनि तपाईँ हरेक बिहिबार आउनुहुन्छ म्याम?
भ्याएको बेला चाहिँ म हरेक बिहिबार नै आउँछु।
हजुर।
म पनि फेरि तल खेती गर्छु कि, त्यही बाह्र क्षेत्र नगरपालिका 5मा भलुवाचौरी मेरो घर चाहिँ त्यहाँ हो कि खास।
ए कहाँ हजुर? ए हजुर हजुर। ए हजुर। ए हजुर।
परिवार चाहिँ काठमाडौँ बस्छ, म चाहिँ यतै।
ए तपाईँ चाहिँ खेतीपाती प्रकृतिसँगै रमाउँदै बस्नुहुन्छ?
मलाई चाहिँ त्यस्तै मनपर्छ। म धरानमा पनि छ घर त, तर बस्दिनँ धरान पनि, तलै झर्छु म चाहिँ।
हजुर। कति भयो तपाईँ यहाँ जोडिनु भएको चाहिँ?
जब यो भनौँ न यो हाम्रो तिनवटा रेजिमेन्टहरूलाई अब हाम्रो सिनियर अग्रजहरूले चाहिँ आह्वान गरेपछि आएको, नभए त मलाई पनि थाहा थिएन पहिला सुरुमा चाहिँ भनौँ न।
हजुर हजुर हजुर।
त्यसपछि चाहिँ म आएको आएकै छु।
त्यसपछि कन्टिन्यू हुनुहुन्छ हजुर?
यता हाम्रो हर्क सरको अभियानमा त म जान्थेँ कहिलेकाहीँ होइन, भ्याएको बेलामा।
हजुर
सधैँ त म पनि भ्याउँदिनँ, भ्याएको बेलामा चाहिँ जान्छु।
हजुर।
म अहिलेसम्म 3पल्ट चाहिँ गएँ होला उहाँको अभियानमा, तर धेरै चाहिँ यहीँ आउँछु।
ए यहाँ चाहिँ आउँदा तपाईँलाई कस्तो अनुभव हुन्छ, अनुभूति हुन्छ?
यहाँ आउँदाखेरि त बेग्लै खालको नि एउटा जस्तो अब आफ्नै पल्टनको याद आउने अरू कुरा त, अनि त्यही माथि अब यस्तो काम गर्न पाउँदाखेरि खुसी लाग्छ क्या।
हजुर हजुर।
अनि भेट हुन्छ धेरै पुरानो पुरानो साथीहरू भनौँ न, अब पुरानो पुरानो हामी चाहिँ अब गुरुजी भनिन्छ अथवा साहब भनिन्छ, उहाँहरूलाई भेटिन्छ, त्यो खुसी लाग्छ।
आफ्नै पल्टनको साथीहरू भेट हुन्छ? हजुर हजुर हजुर।
अनि पुरानो कुराहरू निस्किन्छ, त्यही त हो।
आहा हजुर। कति रमाइलो हुन्छ होला है त्यो बेलाको कुराहरू गर्दाखेरि यसो।
हजुर।
अनि भनेपछि तपाईँ बरा क्षेत्रबाट आउनुहुन्छ यहाँ, अब यो कम्प्लिट भइसकेपछि होइन, यो त एउटा तपाईँहरूको त इतिहास हो नि त होइन?
हजुर, इतिहासको लागि हो हाम्रो यो।
होइन यो इतिहास।
हर्क सरले नै अब तपाईँहरूको पनि एउटा इतिहास राख्नुपर्छ भन्नुभएको रहेछ पहिलाको मिटिङमा।
हजुर
अब पहिलाको मिटिङमा त मलाई थाहा नै भएन।
हजुर
त्यसपछि हाम्रो आफ्नै अब अग्रजहरूले एउटा मिटिङ राख्नु भएको थियो, त्यसपछि थाहा भएको एउटा इतिहास चाहिँ राख्नुपर्छ भनेपछि।
हजुर। थाहा भयो।
अनि सुरुमा त अब होला कि नहोला भन्ने आफूलाई पनि त्यो कन्फ्युजन हुन्छ नि त।
हो,
अनि सर्वप्रथम त फेरि हामीहरू यसरी तिनवटा रेजिमेन्ट मिलेर काम गरेको थिएन, यो त एकदम भेरी फर्स्ट टाइम हो यो त होइन।
पहिलोचोटि हो। हजुर।
अनि यसले गर्दाखेरि अब जस्तो अब हाम्रो ब्रिटिसको साथीभाइसँग पनि चिनजान भयो, हाम्रो इन्डियन आर्मीकोहरूसँग पनि अर्कै फेरि अर्कै खालको एउटा इन्फर्मेसन पाइन्छ क्या उहाँहरूबाट, हामीबाट अर्कै।
सही
उहाँहरू अब आर्मीको पल्नु भयो, हामी पुलिसको, फेरि हाम्रो अलिकति अलिकति फरक पर्छ।
फरक। हजुर। ए
अरू त अब यो अनुशासनको कुराहरू त सबै पल्टनमा त्यही त एउटै त हो, एउटै त हो।
पल्टन एउटै हो होइन? अनि
हुकुम मान्नु खुट्टा तान्नु भन्छ त्यो हाम्रो त त्यो।
हजुरको शुभ नाम?
मेरो चाहिँ भैरव कुमार राई हो। म चाहिँ सिङ्गापुरमै जन्मेर ठुलै भएर आएको हो।
ए भैरव कुमार राई। ए हजुर, वहीँ जन्मिनु भयो?
हजुर, अनि मेरो बाबु पनि पहिला सिङ्गापुरकै हो।
हजुर।
अनि वहाँबाट आउँदाखेरि म ठुलै थिएँ त्यतिखेरको। अनि अब जस्तो सिङ्गापुर र पछि फेरि भर्ती भएर उतै जाँदाखेरिको आकाश पातालको फरक भइसकेको थियो क्या।
ए हजुर।
अनि त्यो देखेर मलाई चाहिँ कस्तो लाग्थ्यो भने हाम्रो नेपाल पनि यस्तै भइदियो हुन्थ्यो जस्तो लाग्थ्यो।
छोटो समयमा विकास भएको ठाउँ हो नि त सिङ्गापुर, होइन?
विकास हजुर।
हजुर।
अनि 3 वर्ष जागिर गरेर आयो, केही त विकास भयो होला भनेर सम्झिन्थेँ कि आएर हेऱ्यो यस्तो दुःख लाग्थ्यो। जहिले पनि त्यति भरे मेरो 25 वर्ष त्यहीँ बित्यो, जस्ता तस्तै नेताहरू मात्रै फेरि अब खै
जहिले हजुर। नेता फेरि जनताको जीवनशैली फेरिएन, होइन?
जनताको जस्ताको त्यस्तै।
जस्ताको तस्तै भयो।
बाटो शुद्ध बनेको थिएन, बिजुली सुद्धा थिएन त्यो तल हामी बसेको ठाउँमा।
हो। हजुर
म आएर बल्ल 2 वर्षपछि आयो भनेपछि 25 वर्ष जागिर गरेर उता गएँ, त्यहाँ 2 वर्षपछि बल्ल आएको भने बिजुली आउनु त त्यही पनि अब त्यहीँ अब 12 क्षेत्र नगरपालिका भनेको त
हजुर हजुर। त्यस्तो टाढा होइन नि त, होइन?
टाढो होइन नि त।
अन्त हो भनेपछि नेतृत्व गलत भयो भने जनताले दुःख पाउँछ भन्ने कुरा होइन त?
अब मैले त्यही देखेँ।
हजुर
हुन त म राजनीतिको त र पनि जान्दिनँ, म अहिलेसम्म कुनै पार्टीमा पनि म कुनै पार्टीको कुरा पनि सुन्दिनँ, म कुनै पार्टीमा पनि लाग्दिनँ क्या।
हजुर हजुर।
अनि मैले देखेको चाहिँ यो नेपालीहरू चाहिँ पार्टीको पछि लागेरै धेरै बिग्रेको जस्तो लाग्छ मलाई चाहिँ।
हो।
किनभने सिङ्गापुरमा चाहिँ अब पार्टीको पछाडि कोही हिँड्दैन, उनीहरू त को चाहिँ राम्रो नेता छ त्यसको पछि लाग्छ उनीहरू त, त्यो पार्टी हेर्दैन उनीहरूले त। उहाँ त अब त्यो स्टुडेन्ट, टिचर्स, आर्मी, यो जति पनि सरकारी कर्मचारीहरू त अब पार्टीको पछाडि लाग्यो कि उनीहरूलाई त सेक गरिहाल्छ नि त।
हो हो।
त्यही भएर विकास भएको हो कि जस्तो पनि लाग्छ उहाँको। यहाँ चाहिँ अब घरै पछि मान्छेहरू सबै पार्टीकै पछाडि लाग्दो रहेछ।
हजुर।
अनि हाम्रो चाहिँ फेरि परिवार कोही पनि छैन, कुनै पार्टीमा लाग्दैन,
ए हजुर, तपाईँहरू पुरै स्वतन्त्र हुनुहुन्छ।
स्वतन्त्र। हामी चाहिँ हामी 6 जना दाजुभाइ पनि कोही भोट दिने बेलामा चाहिँ मलाई साह्रो समस्या आउँछ, दिउँ कि नदिउँ, कसलाई दिउँ दिनु पनि।
भोट चाहिँ दिनुहुन्छ? हजुर।
अनि एकैपल्ट मैले दिएको छु आएर, त्यो चाहिँ अब काठमाडौँबाट दिएको।
ए हजुर। ए
अनि माधव नेपाललाई दिने भन्ने कुरा भयो कि त्यहाँ टोल समितिहरूले जम्मा पार्दो रहेछ।
ए हजुर हजुर
अनि अब कसलाई भोट दिने भन्दा टोल समितिको अध्यक्षले के भन्नुभयो भने हामीले चाहिँ माधव कुमार नेपाललाई दिनुपर्छ भनेर भन्दा मैले क्वेसन गरेँ, अनि किन उहाँलाई चाहिँ दिनुपर्ने भन्दा चाहिँ उहाँले अब बाटोघाटो यस्तो बनाइदिन्छ नि यहाँ माधवलाई भने भरेपछि त भोट चाहिँ दियो, जितायो, जस्ता तस्तै फेरि के को बनिने,
हजुर। बाटो बन्यो त? बनिएन।
जस्ता तस्तै त्यस्तै छ त्यो बाटो चाहिँ पनि।
त्यहाँदेखि भनेपछि त्यहाँदेखि तपाईँले दिनुभएको छैन अहिलेसम्म भोट?
त्यहाँदेखि चाहिँ अनि त्यतिखेर चाहिँ मैले आमाहरूलाई पनि भनेर बुढियालाई पनि भनेर लगेको। पछि त आमा पनि मानेन, बुढिया पनि मानेन, मैले पनि दिइनँ। पछि त कसलाई दिनु त भोट?
चाहिँ कति निराश हुन्छ है। अब जुन वचन दिएको थियो त्यो वचन त पुरा गर्नुपर्छ नि त नेताले, होइन त? जुन आश्वासन दिएको थियो जनतालाई, बाटो दिन्छु, कुल कुलेसो दिन्छु, होइन, भनेको छ भने त दिनुपर्छ, होइन?
हजुर हजुर।
तर अब त्यो दिँदैन, विडम्बना। अब चुनाव हुने बेलामा यो दिन्छु, यो गर्छु, त्यो गर्छु भन्छ, चुनाव सकेपछि केही छैन, होइन?
मैले अनि एउटा तपाईँलाई मेरो फेरि आएर मैले पाएको एक्सपिरियन्स एउटा भन्नु पऱ्यो।
हजुर भन्नु न।
त्यो चुनाव आउने बेलामा मान्छेहरू एकदम यताउति कुद्छ क्या, पार्टी खाने के के गर्ने गर्छ।
हजुर
अनि हाम्रो गाउँमा पनि त्यस्तै एउटा माहौल अब सिर्जना भयो।
हजुर।
कोही अब कङ्ग्रेसको पछि लाग्ने, कोही माओवादीको, कोही अब उसको अनि किन लाग्दो रहेछ साथीहरू पार्टीको पछाडि भनेको उनीहरूको आफ्नो स्वार्थ हुँदो रहेछ फेरि।
हो।
जस्तो अब त्यो हाम्रो गाउँमा चाहिँ एमालेलाई जिताउनु ठुलो कोसिस गरेको थियो। यदि एमालेकोलाई जिताएको भएदेखि चाहिँ उनीहरूको चाहिँ टार्गेट चाहिँ के रहेछ भने त्यो खोला नाला जङ्गल जुन सार्वजनिक सम्पत्ति छ नि त्यो चाहिँ दोहन गर्नुको लागि रहेछ।
हजुर।
पछि मैले बुझ्दा चाहिँ मेरो बुझाइमा है, हुन त उहाँहरूको के हो, तर मैले चाहिँ बुझेको चाहिँ त्यो बुझेँ।
हजुर हजुर।
अनि
हो हो।
त्यो भाइहरू त्यहाँका मान्छेहरू सबै त्यो पार्टीको पछि लाग्ने कारण चाहिँ त्यो पनि देखेँ, आफ्नो आफ्नो स्वार्थ हुँदो रहेछ क्या।
स्वार्थ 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 बिना त हिँड्दैनन्, होइन? पार्टीमा
के अरे बिना स्वार्थ त कामै के अरे नगर्दो रहेछ भन्ने
कामै गर्दैन। साझा स्वार्थको लागि हिँड्दैन, व्यक्तिगत स्वार्थको लागि हिँड्छन् भन्ने कुरा होइन त?
आफ्नो व्यक्तिको स्वार्थको लागि रहेछ।
साझा स्वार्थमा हिँडिदिए त भइहाल्थ्यो नि, होइन?
अनि मलाई एकजना भाइले के भन्नुभयो भने, दाजु तपाईँ पनि एउटा पार्टीमा चाहिँ लाग्नुपर्छ है भने कि।
हजुर।
मैले भने किन लाग्ने, तपाईँ कहीँ जाँदाखेरि अफिसियल काममा तपाईँलाई कसैले मद्दत गर्दैन भने क्या।
हो,
अनि म त छक्क परेँ, अब पार्टीको मान्छे नै चाहिने कुनै काम गर्नुको लागि भने हुनु पनि त्यस्तै हुँदो रहेछ, अब त्यस्तै सिर्जना गरेको हुँदो रहेछ।
परिस्थिति त्यस्तै छ। हो, सिर्जना गर्छन्। हो।
अनि मैले दुई तिनपल्ट त्यस्तो भोगेँ क्या। अनि अध्यक्षसँग झगडा पनि पऱ्यो, काठमाडौँ वडा अध्यक्षसँग।
हजुर
एउटा सानो कागज बनाइ माग्नु पनि बनाइदिएन क्या उसले।
हजुर।
अनि मेरो एकजना भाइ हुनुहुन्थ्यो, तपाईँले सुन्नु पनि भएको होला, विनोद बान्तवा भन्ने मेरो मामाको छोरा उहाँ।
हजुर।
उहाँलाई बोलाएर, उहाँलाई बोलाएपछि मात्रै बल्ल काम गरिदियो।
ए हजुर, भरे सोर्स नै चाहिने भयो।
त्यसको मतलब चाहिँ अब हामी सोझा साझा जनताहरूले चाहिँ जता जाँदा पनि एउटा नेता चाहिँ पछि लाएर हिँड्नुपर्ने भन्ने कुरा भयो, बुझियो क्या।
पछ्याउनु पर्ने रहेछ भन्ने कुरा भयो।
हुन्छ, हस् त, thank you, धेरै धेरै बोल्यो।
हुन्छ, हस् हस् हस्, धन्यवाद। हुन्छ, हस्, धन्यवाद। उहाँ हुनुहुन्छ सिङ्गापुर आर्मीबाट रिटायर भएको र पक्कै पनि यो ठाउँमा यो चाहिँ सबैलाई केही न केही अनुभव नै भएको छ। हाम्रो नगरपालिका भनौँ या स्थानीय सरकारमा जाँदाखेरि पहुँच नपुग्दाखेरि काम चाहिँ अवरोध भएको, अप्ठ्यारा पार्ने अवस्थाहरू भएको, काम नगरिदिने अवस्था भएको उहाँको तितो अनुभव पनि हामीलाई सुनाउनु भएको छ। सबैभन्दा ज्येष्ठ बुवा पनि आइसक्नु भएको छ श्रमदानमा। होइन, तपाईँ यहाँ पनि आइपुग्नु भयो होइन त? आमामा, कति बलियो हुनुहुन्छ हौ हाम्रो बुवा, बलियो हुनुहुन्छ, बलियो हुनु हो रहेछ, आमा डराउनु रहेछ। 86 वर्ष पो हुनुहुन्छ त होइन? कति पो? अझ कम पो भनेछु, 88 वर्षको होइन युवा हुनुहुन्छ। घटाइदिइ गयो नि होइन? 88 वर्षको युवा जोस भएको हाम्रो बुवा हुनुहुन्छ र उहाँले चाहिँ 2 वर्ष कलिलो बनाइदियो होइन त? ठिक छ होइन त? ल ल।